दर्शकवृन्द, आज तपाईहरुको बीचमा एउटा नयाँ भिडियो लिएर म उपस्थिति भएको छु र एउटा बुवा र छोराको सानो गफगाफ भिडियो, एउटा पोडकास्ट जस्तै नै भनौँ न हैन। हामीसँग सेटल त छैन तर पनि ठिकठिकैको माइकहरू पनि राखेका छौँ, तपाईले हेरिसक्नु भएको छ। र मेरो बुबासँग लगभग 2 वर्षपछि यसरी भेटघाटको, हुन त यहाँनिर भाइहरू पनि छन् तर पनि भाइहरू टाढा भएको कारणले आज म जेठा छोरा अनि बाउ र म चाहिँ यता चाउमिन पनि छ, बुहारी जेठी बुहारीले चाउमिन पनि बनाइसक्नु भयो राख्नु भएको छ। मेरो होइन, मेरो श्रीमती बाउको बुहारी होइन। आज चाहिँ हामी बाउसँग कुरा गर्नेछौँ र विशेष गरी यहाँहरू सबैजना हेरिराख्नुभएका दर्शकहरू फेसबुकमा युट्युबमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार, स्वागत छ बुवा तपाईँलाई आज यस हाम्रो भिडियोमा।
जय मसीह। स्वागत छ हाम्रो।
ल बाउको पनि स्वागत छ। अनि आज हामी यसो बुवासँग चाहिँ कुरा गरौँ भनेर नि, अब तपाईँको बाल्यकाल, तपाईँ अब जन्मेको ठाउँ होइन, माथि तपाईँको जन्मेको कुन ठाउँ पो हो?
म जन्मेको कुर्ले पञ्चायत सोगुम।
सोगुम है।
हजुर। अनि
अहिले त धेरै वर्ष भयो होला नि तपाईँ नपुग्नु भएको त।
त्यहाँ म धेरै वर्ष भयो। म
त्यहाँदेखि यहाँ सर्नुभएको कति साल पहिला आजभन्दा?
त्यहाँदेखि सारेको म अब भनौँ त्यहाँ अब निकै दुःख पाइयो।
माथि पहाडमा निकै दुःख गर्नुभयो नि?
कुर्ले पञ्चायतमा म 4-5 ठाउँ गोठला बसेँ र
ए
कोही भाइहरू पाल्नु सघाए मामी मम्मी बाबुहरूले गोठला बसेर म एउटा टोपी पनि लाइनँ।
हजुर, सानोमा है
त्यस्तो 4-5 ठाउँ मैले गोठला बस्दा पनि म एउटा कपडा पनि लाइनँ।
दुःख थियो। सानो कति वर्ष हुनुहुन्थ्यो त्यो बेला तपाईँ?
त्यति बेला म 10-12 वर्षको थियौँ।
ओहो,
अनि त्यति बेला मैले त्यति गोठला गरेँ।
खानु पनि पाइँदैन थियो त्यतिखेर है मजाले बुवा,
खानु त के अब त्यस्तै हो, अब लुगा लाउनु पाएन, लुगा लगाइयो बल्लैले खाँडीको लुगा र काट्टु खाँडी बुनेको लगाइयो।
लुगा त लाउनु पाइँदैन, नाङ्गै गर्नु गोठाला। ए त्यो बेलाको
अनि त्यस्तै हो, दुःख थियो, ठुलो दुःख थियो।
जस दुःख गर्दै गर्दै सङ्घर्ष गर्दै गर्दै पछि तपाईँ
त्यो दुःख गर्दा गर्दै म पछाडि घरमा
हुर्किँदै जानुभयो होइन?
साइला भए 10 सालले हुनुहुन्थ्यो। अनि एक महिना पुग्दाखेरि नानी बोकेर धान काट्नु तल बेसीमा गयो। त्यति बेला त्यो साइला भाइ पनि धन्य घामले बित्यो। अनि 10-15 पाती धान झाँटेर, तौली धान झाँटेर नानीसँग बोकेर ल्यायो।
हजुर,
मकरजाङ काकाकोमा लिएर अनि 10 पाती जति हामीहरूले ऋणमा दिनुभयो त्यो काकाले। अनि त्यो खायौँ हामीहरू।
हजुर,
र त्यस्तै मम्मीले
ए त्यो बेला बहुत दुःख थियो।
1800 1000 सुन्तला बोकेर नानी छातीमा बोकेर बजार जानुहुन्थ्यो, लेटाङ बजार,
आमाम, माथि धनकुटादेखि
कुर्ले पञ्चायतदेखि।
कुर्ले पञ्चायत।
त्यसरी हामीले दुःख गरी हुर्काउनु भयो। अनि त्यहाँदेखि हामीले
तपाईँको आमाले, मेरो बोजूले? आमा,
तपाईँको बोजूले त्यसरी पाल्नुभयो। बाबु अलिक सजो सजो लाइनको, अनि ऋण साहु पनि उताउति नखोज्ने, त्यही 4 बना बनी चाहिँ गरेर गर्ने
हजुर, ए
त्यस्तै थियो बुवा पनि। अनि मम्मीले सबै गर्नुभएको, हामीले पाल्नु भएको धेरै धेरै जस्तो
मम्मीले नै दुःख गरेर डोकोमा सुन्तला बोकेर माथि कुर्ले पञ्चायतदेखि होइन,
बोकेर छातीमा नानी कुर्ले पञ्चायतदेखि त्यसरी हुर्काउनु भयो।
छातीमा नानी बोकेर होइन,
अनि त्यहाँदेखि म बिहा 33 साल मङ्सिरमा बिहा गरेको म 33 साल, 33 साल मङ्सिरमा बिहा गरेको।
33 सालमा, 33 साल भनेपछि त
अनि 35 साल असारमा जेठी छोरी जन्मेको हो। अनि 37 सालमा मङ्सिरमा माइली जन्मेको।
ए।
अनि त्यहाँदेखि काइली।
साइली होला नि, साइली होइन?
साइली 41, 42 साले नि ऊ पनि।
ए।
41, 40 सालमा त यहाँ ल्याइपुर्याएँ मैले।
यहीँ हाम्रो यो चामलिङ पाटा।
चामलिङ पाटामा ल्याइपुर्याइयो।
इलाम माङसेबुङ 4 अहिले चाहिँ।
तिन बहिनी छोरीहरू लिएर यहाँ कुर्ले पञ्चायतदेखि यो चामलिङ पाटामा ल्याएँ मैले। बोकेर ल्याएको ढाकरमा।
जे होस्, तपाईँको पनि दुःख धेरै छ। अब आमाको त आमा बाउको भन्नुभयो, अब तपाईँले पनि दुःख गर्नुभयो होला नि, छोरीहरू जन्माउनु भयो, बिहा गर्नुभयो।
अनि त्यस्तै हो, आएर यहाँ एक साल अलिक दुःख पर्यो, दुःख भयो। अनि
म तपाईँले पनि माथिदेखि रङ्गेलीसम्म बोकेर जानुभयो होला होइन? के अरे सुन्तलाहरू कि के अरे व्यापार गर्नु?
रङ्गेली दरबेसा सबै म सुन्तला बोकेर हिँडेको।
रङ्गेली भन्नाले अहिले विराटनगर भन्छ होइन?
अलिक अलिक यता वरतिर।
विराटनगर सहर। अलिक वरतिर। ए ल बुवा, खाँदै खाँदै गरौँ न अब, ल। खाँदै खाँदै
हामी दुःख गरेर यो ठाउँमा आइयो। र यहाँ
चिसो हुन्छ, खाँदै खाँदै पनि गरौँ त ल।
तपाईँहरूले हुर्कायौँ, मम्मीले जन्मायो, हुर्कायौँ, यही ठाउँमा हुर्किनु भएको यो चामलिङ पाटा ठाउँमा। अनि आज हामी जेठा छोरासँग यहाँ हामी गफ गर्दै यहाँ खाजा पनि खाँदै लिँदैछौँ।
यसो बोक्ने झर्छ फेरि।
ल
खानु ल, खाँदै गफ गरौँ न अब, बाँकी फेरि पनि जोड्नुपर्छ त्यहाँदेखि। अब पहिला खानु एकचोटि, त्यसपछि। आज हाम्रो बुवाको जन्मेदेखिको आजसम्मको कुराकानी हामी गर्दैछौँ। दर्शकवृन्द, तपाईँहरूले हेरिराख्नु होला र हामी नास्ता पनि लिँदैछौँ। अनि बुवा, तपाईँ सानोमा कस्तो हुनुहुन्थ्यो त? चञ्चले हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो तपाईँ? कस्तो खालको तपाईँको व्यवहार थियो त सानो 10-11 वर्ष हुँदाखेरि?
म 12-13 वर्ष हुइन्जेल, 13 वर्ष, 13-14 वर्ष पुगिन्जेल अर्काको घरमै नै थियौँ।
ए।
अनि
गोठला बस्नुभएको?
गोठला।
ए।
गोठला उहाँ।
जे होस्, तपाईँले गोठला बसेर पनि।
सेलो खर्कामा 1-2 वर्ष बसेँ। त्यहाँदेखि तग्रुम्बा भन्नेमा पनि बसेँ, चेम्जोङहरूकोमा।
ए।
त्यहाँदेखि तल खपिगौँतिर 3 वर्ष बसेँ।
ए।
त्यतिकै मेरो अनि उताउति नै सानोमा त्यति बस्दै बस्दै अनि घरमा बसियो।
अहिले याद आउँछ आउँदैन? बाल्यकालको माथि याद आउँदैन गाउँघरको?
अनि आउँछ नि। अनि गाउँमा पोखरी कान्छाकोमा बसेँ फेरि। यसले त्यहाँनिर उसले गाई र पैसाहरू दिनुभएको थियो।
ए।
त्यहाँ बसेँ। अनि त्यहाँदेखि पापा र मम्मी त
कहाँ आउँछ यो कुखुरा? हा, डिस्टर्ब गर्नु आउँछ हौ।
मरौङतिर झरी जानुभयो।
ए।
त्यस्तै बनी बुटो गारी गारी खानु। अनि हामी पोखरी कान्छाको घरदेखि निक्लेर घरमा आएर त्यो घर पनि सबै भत्किएर गएको थियो। अनि साइला र म दुईजनाले घर पनि बनाइयो।
साइला भन्नाले हाम्रो काका साइला?
दुई ताले घर त बनाइयो।
दुई ताले भन्दा पहिलाको, अहिले बिल्डिङ होइन, त्यो बेलाको होइन त? माटोको।
दुई ताले माटोको बनाइयो। त्यसरी अनि हामी सासानोमा त्यसरी ढुङ्गाहरू मुढा सबै बोकेर।
हजुर।
मैले उता ओयालीहरू थियो, ओयालीहरूकोमा 3 ताले जस्तो पाली घर बनाइयो।
त्यहाँदेखि मैले सघाएँ सघाएँ, अनि यता मेरोमा हाम्रोमा पनि फेरि उनीहरूले नै बनाइदियो। त्यसरी गऱ्यौँ।
ए।
पापा मम्मी आउँदा त घर पनि बनाइसकेको थियौँ।
ए।
माथि एकपाटा गारा लडिगएको घर थियो।
जे होस् तपाईँ घरको जेठो छोरा हुनुहुन्छ होइन? जेठा छोरालाई अब सबै जिम्मेवार होइन, धेरै कुराहरू गर्नुपर्ने हुन्छ होइन, गाह्रो हुन्छ नि होइन बुवा अलिकति? अब यताको कुरा गरौँ न, तपाईँहरू अनि 40 सालमा आउनुभयो।
अनि
अब
34 सालतिर यहाँ तिम्रो काका साइलासँग आयौँ। हामी 34 सालतिर नि जस्तो लाग्यो।
यहाँनिर ए अगाडि नै आउनुभएको थियो? ए अगाडि आएर जग्गाहरू हेर्नुको लागि।
जग्गा हेऱ्यौँ, फाँड्यौँ पनि, अनि तल डेरा पनि बनाइयो तल साइला बसेको घरमा। अनि म चाहिँ माथि पहाडदेखि तलमाथि तलमाथि गर्दै यो जग्गा फाँडियो, अनि त्यहाँदेखि बसेको।
हजुर। ए
अनि
जस अहिले हामी बसिरहेको यो पर हाम्रो खेतबारी यता सबै पहिला आएर फार्नु भएको।
यो वरपर फाँडिसकेर उहाँ पछाडि खेतलाई त त्यहाँ च्याङ थेपे कान्छाले काका फाँडी लानु, मैले उसले त्यो साइलाले खाएको जति बन्दा जति उसले फाँडेको हो च्याङ थेपे कान्छाले।
ए।
अनि काका जो फाँडी लानु भन्नुभयो, अनि हत्तापत्ता फाँड्नु थालेँ मैले त्यता पनि।
ए।
अनि 40 सालमा ठुली माइली साइली 40 सालमा ल्याएर आइगएको यो ठाउँमा।
यता। ए
3 बहिनी छोरी ल्याएर आएको
बाँकी चाहिँ यतै
40 सालमा।
तिन बहिनी तिन भाइ त यतै जन्म्यौँ होइन हामी? तिन भाइ, काइली, अन्तरी, कान्छी, अनि हामी तिन भाइ।
तिन भाइ तिमीहरूको सीता अन्तारीको दाजु थियो, त्यो खस्नुभयो।
ए हो त है, मेरो दाजु, म त माइला पो त होइन खासमा चाहिँ।
अन्तारीको दाजु खस्नुभयो, 1 महिना पछाडि खस्नुभयो जन्मेर। हामी त्यस्तै भएर हामी यहाँ
अनि त्यसपछि यहाँको अब सङ्घर्षको कुरा गरौँ न, यो इलाम माङ्सेबुङ 4मा आएर कतिको दुःख गर्नुभयो, के के गर्नुभयो, के काम गर्नुभयो सुरुमा?
माङ्सेबुङ 4मा अब तल एकछिन पापा मम्मीसँग सबै बसियो। अनि कुनै कुन सालमा हामी त्यति बेला छुट्यौँ, छुटेर अब खानु पनि थिएन। जेठ महिना यही समयमा,
ए यही समय जेठ लाग्न आँट्यो, वैशाख अन्तिम हो, आज 26 गते।
यो समयमा वैशाख। अन्त छुट्यौँ। अहिले खानु थिएन, घरमा खानु थिएन। अनि एक दिन उता थोके खल्सीमा मैले अन्धा अरिङ्गाल देखेको थिएँ, तर काठभित्र लुँडभित्र।
ए। ए।
अन्त त्यो अब खानु छैन आज, यसैले म तार्छु भनेर यता गएर म त्यो रुख ढालेँ, ढालेर लडाएँ पनि।
अनि चिरेन त्यसले?
एउटा मेरो भुँडीतिर माउ पसेर चिल्यो, कानमा खुन निक्लिने गरी टोक्यो त्यसलाई।
ओहो। आमामा।
अन्त 7 चाका थियो, एउटै खाली नभएको भरिलो।
एकदम बलिलो।
अनि त्यो लिएर दह्रो बेलुका खाइयो। अनि म 50 रुपियाँ तेरो बोजूले पैसा मागेर दमक बजार गएँ।
त्यो बेलाको 50 त अहिलेको त 10,000 भन्दा पनि ज्यादा हो नि त होइन?
50 रुपियाँको 7 पाती मकै ल्याएँ, जाँतोमा पस्ने मकै, नयाँ मकै लिएर अनि खाइयो। त्यसो गर्दा गर्दै यहाँ कमाइ पनि पाकी गयो। अनि त त्यहाँदेखि त ढुक्क खाइयो नि मकै त कति हो कति हो बेच्यौँ पनि मकै।
ए मकै मकै धेरै फल्ने है यो ठाउँमा।
मकै त लदर नयाँ माटोमा लदर फलेको थियो।
ल है साथीहरू, सुन्दै हुनुहुन्छ तपाईँहरूले हाम्रो बाउ छोराको गफगाफ कस्तो हुँदैछ, तपाईँहरूले पनि आफ्नो कमेन्ट लेख्नु होला। र एकदमै यो ठाउँमा चाहिँ अब लोदरै फल्नु भनेको फेरि त्यो अन्यथा नसोच्नु होला, एकदमै धेरै फलेकोलाई चाहिँ अब यसरी भनिन्छ। एकदमै क्या अब एउटै बोटमा 3-4वटा घोगाहरू हुन्थ्यो क्या त्यो बेला चाहिँ।
तर त्यहाँ उहाँ खेत बेलाको लाइनमा मकै पनि रोप्यौँ छोटलाई, अनि उपरमा कोदो हानेको, त्यसदेखि सिलाम पनि 7 पाती सिलाम पनि फल्यो र सस्तो मस्तो मदमला लगेर बेची दिएँ।
अहिले चाहिँ अब सालमा त्यस्तो हुँदा हुँदै अनि धान पनि रोप्थ्यौँ होइन पहिला हामीले, तपाईँहरू सुरुमा।
अनि खेत बिराएँ, खेत बिराएपछि धान रोप्नु थालियो। सुक्खा दुक्खा पछाडि पछाडि कहिले कहिले 10-12 मुरी पनि धान्ने फल्यो।
एकचोटि त मलाई पनि थाहा छ लगभग 15-16 मुरी फलेको है धान। त्यो खेत सबै आफै तपाईँले नै बिराउनु भएको नि, त्यो शिरदेखि तल पुछारसम्म? जे होस्।
एक निन्द्रा सुतेपछि उठेर म गइहाल्ने माटो फाल्नु राति।
बिहान 3 बजी राति नै जानुहुन्थ्यो होइन? जुनमा जुन हुन्थ्यो होइन त्यतिखेर?
जुन हुन्छ त्यति बेला आरल जेठाको घरदेखि त्यहाँ आरल बुढो त्यहाँ सार्नु भएको थियो। तलपट्टि झल्कीमा उसको सुत्ने ठाउँ, अनि सुर्ती खाएको। अब वरतिर त आगो ठ्याक्कै देख्यो, के हौ मलाई आगो कि बा भूत हो कि के हो भन्दै उसलाई गानगानी उता। अनि मेरो सुर्ती पनि हात दुई हातले छोपेर खाएँ।
ए
अनि एक निन्द्रा सुत्यो कि अनि उठेर म माटो फाल्नु पुग्ने उता।
ए
त्यसरी गरेँ मैले। त्यसो गरेर धेरै आफै त्यत्रो एक पाखा
आफै कसैले पनि सघाएन, तपाईँको छोराहरूले पनि सघाएन?
अलिअलि सघायो नि उनीहरूले सकिएको।
अन्तिम अन्तिममा मात्रै सघायो नि, तल पुछारमा चाहिँ मैले अलिअलि सघाएको जस्तो लाग्यो त्यो पछाडि तल बिराएको।
त्यो पछाडि
त्यो जे होस्, तर तपाईँले त्यत्रो माथि सबै नै बिराउनु भयो, आफै नै खेत तपाईँले बनाउनु भयो। त्यो पुछारमा सिरोबारी छ तल, त्यो चाहिँ हामीले पनि सघाएको जस्तो लाग्यो अलिअलि।
बनाएको मैले। त्यो खाला घरामा चाहिँ माटो फाल्नु एक दुईजना साथीहरू लगाएँ त्यहाँ चाहिँ।
ए त्यो ठुलो थियो है साँच्ची।
त्यो ठुलो त्यो खाला घरा।
त्यो चाहिँ ठुलो थियो र भत्काएर बनाएको हो।
अनि पहाडमा एक पाखा पहाडमा पनि खेत बेलाएर आएको म।
ए माथि धनकुटा,
एक पाखा कुर्ले पञ्चायतमा।
त्यो जिल्ला चाहिँ धनकुटा है, कुर्ले पञ्चायत कतिलाई थाहा हुँदैन। धनकुटा हामी धनकुटेली हो पहिला चाहिँ, पुर्खौली चाहिँ बाउहरूको बाउ बाजे हुर्केको, तर हामी चाहिँ यहाँ जन्म्यौँ। र कुर्ले पञ्चायत 24 होइन, अहिले बोधे पनि भन्छ त्यहाँनिर, शुक्रबारे बजार, बुधबारे बजार थुप्रै छ। कुनै दिन हामी त्यहाँ पनि गएर घुम्न सक्छौँ होइन। अनि त्यहाँको तपाईँको साथीभाइहरू त यतिखेर कोही छैन होला नि, कति कोही मरिसक्यो,
मरिसक्यो, कोही पनि छैन।
कोही छैन है।
नाति र कोही कोही भतिजाहरू हुन्छ।
तपाईँ कति साले अरे बुवा साँच्ची?
5 साल भदौरे।
अनि तपाईँ अहिले 76 वर्ष 77 वर्ष पुग्नुभयो, अनि अहिले पनि यस्तो तपाईँ एनर्जेटिक हुनुहुन्छ होइन, एकदमै अझै पनि मजाले तपाईँसँग त काम गर्ने अझै पनि बल छ है। जे होस् त्यो बेलाको घिउ माना खाने मान्छेहरू चाहिँ अहिलेको जमानामा पनि बहुत डह्रो हुन्छ भन्छ, त्यो कतिको सत्य कुरा हो नि भाउ?
त्यो त उयो भन्ने कुरा हो।
भन्ने मात्रै हो। माना घिउ खाएको मान्छे हो हामी भनेर भन्छ नि त। अनि पहिला
होइन, मैले धेरै त होइन, मैले भेटाएको 8 आना बोनी गरेर, ए रुपियाँ बोनी गरेर
हजुर।
3 रुपियाँ माना घिउ चाहिँ खाएको है।
ए त्यो बेला 3 रुपियाँ माना, अहिलेको त माना कति पर्छ? अहिलेको त मानाको 1 केजी होइन त?
है, अहिलेको त कति पर्छ होइन, आधा केजी।
ए आधा केजी, आधा केजीको त अहिले लगभग छ होला, लगभग 1000 भन्दा माथि छ कति छ हौ, मलाई पनि ठ्याक्कै थाहा भएन। ए भनेपछि यहाँ आएर त्यसपछि तपाईँले खेत बिराउनु भयो र खेत रोप्नुभयो, अनि छोरा छोरीहरू सबैजना त कान्छा हामी सबै जन्मेको थियौँ त्यो बेला। कान्छी जन्मेको थिएन होला नि, कान्छी अन्तिममा जन्मेको नि त कान्छी बहिनी चाहिँ।
कान्छी कान्छा पछाडि जन्मेको।
अनि
भनौँ अब आन्तरिकदेखि मुनि छोरै छोरा जन्मेर कान्छी पछाडि जन्मेको हो।
हो। अनि जस्तै अहिले यहाँ आएर पनि त यहाँ त तपाईँको सङ्घर्ष, तपाईँ 40 सालमा झर्नुभयो होला यहाँनिर। 40 भनेपछि 50, 60, 70, 80, अहिले त यहाँ त 32 वर्ष भइसकेछ तपाईँ आउनुभएको यो ठाउँमै। 32-33 वर्ष भइसक्यो। यहाँको 32-33 वर्षको तपाईँमा रहेको केही सम्झनु पर्ने लायकको अनि दुःखको कुराहरू के छ त? रमाइलो कुरा हुन्छ, एउटा दुःखको कुरा हुन्छ, तपाईँलाई याद भएको के कुरा छ त्यस्तो कुनै एउटा कुरा?
दुःख कुरा भनेको यहाँ आएर साइली छोरी यही किचनमा 16 हाते खाम्बाको घर बनाएको थिएँ।
आएर पनि हजुर।
अनि चुलाको कुनातिर ठुलो डोको राखेको थियो। त्यो डोकोमा त अनि भर्लाको पत्ता राखेको थियो। त्यहाँ कसरी आगो परेछ, आगो परेपछि
ए
असारमा घर जलिगयो। अनि यो घरमा खोलमा थियो, गाईगोरु बाहिर निकालेर यो खोलमामा बस्यौँ।
हजुर। ए
यही खोलमामा साइली खस्नुभयो
ए
8 वर्षको उमेरमा खस्नुभयो।
8 वर्षको उमेरमा।
मकै पनि पाकेर सबै यो घरमा सबै तालामा राखेको थियौँ। पतै भनेको अब खै त पुरानै धोत्रे साखुवाहरू खरेर तालामा लगाएर माटोले पनि छापेको थियो।
जे होस् त्यो कहिल्यै बिर्सिन नसक्ने तपाईँको जिन्दगीमा त्यो घर जल्दाखेरिको याद, दुःख।
अनि घर जलिगयो, त्यो पनि मसान्तको दिन, साउन लाग्ने मसान्तको दिन त्यसरी भयो।
ए
त्यसको 10-15 दिनमा त फेरि साइली पनि खस्नुभयो।
ए साह्रै दुःख परेछ है, घर पनि जल्नु, छोरी पनि बित्नु।
सक्यो। अनि त्यही यही खोलमामा सक्यो साइली छोरी 8 वर्षमा। के भएछ, उता माथि डाँडामा गएछ, ठुलो कुकुर थियो अरे।
भोटे कुकुर मैले पनि अलिअलि याद छ।
अनि यसो हाँसी पो दिए भन्थ्यो। त्यत्तिकै त्यो मुसुकै हाँसी दिँदा उसको सातो निलिहालेछ मुर्कुटाले। त्यस्तो भएको, त्यसो र त्यस्तै भयो र कति वाक्य मरेर वाक्य हराएर
त्यो बेला बाँकी हराएको, बोली नै आएन।
अनि त्यसरी बस्यो। अनि अलिअलि निको हुँदै मासु खान्छस् भन्दाखेरि खान्छु भन्थ्यो है। अनि म त मलाई बजार गएर मासु लिएर आएँ। आउँदा त बाँकी हराइगएको, मासु खाएन।
ए
अनि त्यत्तिकै 2-4 दिनमा सक्यो, त्यस्तो भयो। अनि त्यसो हुँदै अनि सीतादेखि माथिको छोरा 1 महिना पुग्दाखेरि यहाँ मम्मी जाँतो पिन्दै थियो, पिनिसकेर पनि निफन्दै पो थियो कि के गर्दै थियो। म बाहिर निक्लिँदाखेरि त कोक्रोमा खेरेक गऱ्यो है, खेरेक गरेको त्यति बेला त किले छोपेर छोपी मारेको रहेछ त्यति बेला।
ए
अनि भरे हेर्दा त नानी त छैन।
छैन, त्यति हुँदा बस त्यति भएको थियो त्यतिखेर नानी चाहिँ।
1 महिना ठ्याक्कै 1 महिना पुगेको थियो।
ए अनि बुवा त्यो तपाईँहरूको हाम्रो
अनि के गरे, अनि त्यहाँ बिम्बिया त्यहीँ थियो, बिम्बिया तिम्रो काका। अनि उसले बोलाए, हौ लु फारुवा बोक भनेर उसले फारुवा बोकाउनु आए। अनि माथि नानी म काखमा लिएर उ त्यो डाँडामा लगेर
उयो माथि डाँडामा।
यसो उसले खुन्नु लगाएँ। अनि त्यो त्यहीँ पुर्यौँ पो।
ए अनि पानी खाउँ न त अलिकति।
अनि के त त्यस्तै। अनि मम्मी चाहिँ रुइबसेको छ, के रुँदै काखमा ल्याएको थियो, त्यहाँ यस्तो मसान्दै रुइर बस्छस् भनेर खसाएर म बोकेर गएँ माथि।
ए
आजभोलि त त्यस्तो भए त त्यो 1 महिना पुग्नेले त मान्छेले त कति राम्रो संस्कार गर्छ, त्यतिकै सकाएँ म त।
ए, अनि अर्को दुःख कुरा नि, तपाईँको हाम्रो घर जल्दाखेरि मान्छेले यहाँ वरिपरि कसैले सहयोग गर्नुभयो? केही काठहरू दिने, केही
गरेन नि, काठको लागि केही गरेन।
सानो सहयोग कसैले पनि गर्नु भएन?
यसो माकी मकैहरू दुई चार पाती, त्यो पनि उनीहरूले माथि 3 नम्बरे बुढोले आऊ त्यस्तो दुःख परेको छस्, आऊ न म अलिअलि हामीहरूले दिन्छौँ भनेर गएँ।
मकैहरू?
6-7 पाती मकै दियो त्यो 3 नम्बरे बुढोले पनि।
ए।
यसरी सबैले अलिअलि दियो, मकैहरू दियो। अब यहाँ टाकटुक असारमै मकै पाकिहाल्ने हो, जेठ असारमा त्यति बेला।
ए।
अन्त त्यस्तै पारेर दुःख गर्दै हामी गरियो।
ए, भनेपछि जे होस् 3 नम्बरे बुढो बाजेले चाहिँ बोलाउनु भयो, आऊ मकै लगेर खानु भनेर दिनुभयो।
बोलाउनु भयो उसले। 7 पाती मकै दिएर ल्याएँ म त्यताबाट पनि।
अनि 7 पातीले पनि निकै दिन पो जान्छ त होइन खानुलाई?
अनि त्यसो गर्दै सबैले त्यसरी माग्नु माग दिन्छ।
ए।
अब घर पनि छैन, खानु मकै पनि सबै दौडिगयो। मकै त बनाएको मकै 10-15 भारी जति तालामा थियो,
त्यो सबै डढी गयो तर।
सबै डढिगयो, कोइला भइगयो सबै।
ए।
त्यसो र बिजोग भइयो। त्यो पनि मसान्तको दिन है, अब साउने सङ्क्रान्ति आउने मसान्तको दिन।
जे होस् त्यो बेलाको जे होस् त्यो दुःख कहिले पनि भुल्न सक्नु भएको छैन है, अझै याद आउँछ नि।
याद आउँछ नि। त्यसो त्यही भयो। त्यसो गर्दै गर्दै दुःख गर्दै अब पछाडि तपाईँहरूले हुर्कायौँ गऱ्यौँ, त्यस्तै भयो,
त्यसपछि पछाडि घर बनाउनु भयो जसो तसो दुःख गरेर।
बनाइयो। दुःख गरेर घर बनाएको यहाँ।
त्यो आगो चाहिँ कसरी लाग्यो थियो सर, अलिकति बाउ भनिदिनु न, कसरी लाग्यो खासमा घरमा चाहिँ आगो चाहिँ?
खास गरी त्यही त अब साइली पनि अब नानी बिमारी थियो कि, अनि यहाँ नानी पनि लिएर ऊ त्यो बाटोमा पानी अब बर्खामा आउँथ्यो कि, त्यतै नानी पनि डढाएर लगेर अब 8 वर्षको निकै थियो नि, आशिकहरूसँग ऊ पत्ताको चिठी उताउति गर्दै हुनेको त्यस्तो गरेर थियो आशिकहरूसँग।
निकै ठुलो। ए। हजुर।
त्यसो गर्दै थियो। अब ऊ डढाएर हातमा डढाएर गाग्रो बोकेर त्यहाँ पानी भर्नु गएछ त्यो बाटोमा, ऊ त्यो बाटोमा। अनि यता चाहिँ त्यति बेला आगो लागेछ,
ए।
के भयो अब आफै आगो लागेको।
त्यहाँ घरमै फुकेको त्यो उयोले कहाँ जल्यो होला सायद।
अनि हामीहरू त्यो पारी त्यो टप्पुमा बिमबारी काकाले मकै छरेर ऊ पनि त्यता मकै भाँच्दै थियौँ
कान्छा काका।
असारमा त्यहाँ मकै भाँच्दै थियौँ।
ए।
यहाँ त्यस्तो भयो, आउँदाखेरि अब जलिसक्यो।
सबै जलिगयो। कोही मान्छे त आएला नि त आगो निभाउन, पानी ल्याएर यसो छम्काउन के के।
कोही कोही साथीहरू अब आयो, डढिसक्यो, के निभाउनु र। अनि त्यो आगो अब घर अग्लो थियो
अनि मैले त सुनेको माथि कि दुईचोटि जल्यो हाम्रो घर, माथिबाट आगो लगाए कसैले माथि, त्यस्तो होइन है?
होइन, त्यो त्यति बेला अब त्यो सोह्रा चाहिँ खाम्बा उच्चा न उच्चा थियो, त्यही खाम्बाहरू त्यहाँ आधी आधी छ। अनि
अग्लो अग्लो खाँबाहरू थियो होइन त्यो बेला त।
चैत वैशाखमा हुन्डारी आयो, हुन्डारी आयो। अब अन्त आरल काइला गोठला थियो, अन्त माथि छानामा बल्लीले चढेर सबै उप्काइहाल्यो। उप्काएको त्यो खार चाहिँ एक सिटा पनि भुइँमा थिएन, कहाँ हावाले उडाइ लग्यो सबै।
खर। ए, घरमा आगोको उयो आउँछ र जल्छ भनेर तपाईँले सबै उगाइदिनु भएको खर।
म उता पर पल्लो बारीमा तिर जङ्गल थियो, त्यहाँ जङ्गलमा बाता काट्नु चोया काट्नु गएको थिएँ। पारी पारी बनेली गाउँतिर आउँदै थियो।
बनेली।
अनि यता त्यो मैतेको घर जल्यो, त्यहाँदेखि यता वारी हावाले ल्याइहाल्यो आगो त।
ए।
अनि कुदेर आएँ, कुदेर आएर त्यो आरल काइला पनि थियो त्यति बेला।
ए।
अनि दुईजना भएर बल्लैले त्यो माथि थानामा चढेर खार चाहिँ उप्काइयो। खार त कहाँ ओढाएर लग्यो लग्यो। अन्त अनि यस्तै प्लास्टिकले छापेर रात बर्खा कटायौँ त्यति बेला।
लग्यो लग्यो है।
त्यस्तो भयो, त्यस्तो त्यस्तो भयो।
ए।
त्यो पहिलेको कुरा थियो।
पहिलेको कुरा त्यो। अनि त्यसपछि बाँकी
अनि त्यसरी त्यो घरमा यो पट्टैमा यो फल्ना साल फल्ना यति गतेमा भनेर मैले तिमीहरूको जन्म बारहरू सबै पट्टैमा लेखिराखेको थिएँ कि मैले कोरेर, हातले कोरेर लेखेको थिएँ।
ए अँ हजुर।
अब त्यहाँ दौडी गयो।
ए त्यो बेला अब लेख्ने डटहरू पनि थिएन खासै होइन,
अन्त त्यो पट्टैमा मैले छाप लगाएको कहिले नमेटिने गरी
नमेटिने। तर त्यो घर जल्दाखेरि त्यो जलेर गयो,
जलिगयो त्यो पट्टैहरू। मैले त्यो
नभए अहिलेसम्म हेर्नु पाइन्थ्यो होइन हामीले त।
पट्टै कसले काट्नु लगाएको भन्दाखेरि
अनि त्यसपछि अब पछाडि जे होस् घर बनाउनु भयो नि तपाईँले, कसरी दुःख सुख गरेर।
फेरि त्यो डढेको घर मैले लाम्बोतेले काट्नु लगाएको।
ए
अनि 2500 ठिक्कको 2500मा।
ए
अनि त्यो दौडिगयो त्यो पट्टै,
डढी गयो सबै।
पट्टै नै घरै डढ्दाखेरि अब हो त्यति बेला त्यो पट्टैमा थियो तिमीहरू सबैको जन्म बारे लेखेको थियो।
ए यो अहिलेको घर चाहिँ अनि यो चाहिँ पछि बनाइएको होइन निकै नै।
पछाडि नि यो त तिमीहरू सबै हामी यो घर बनाएर म बनाउँदै गर्दाखेरि बरान्डा बनाएको थियौँ न, घर मात्रै बनाएको थियौँ।
यो
म पहाड गएँ, त्यहाँ यो बरान्डा टाँस्दो थियो है, त्यहाँनिर जम्मै थुपारेर राखेको थियो। तिमीहरूले काठ काटेको पट्टैहरू असारेर जेठा र माइला भएर असारेको थियो। म 1 महिना 1.5 महिना जस्तो माथि पहाड गइयो।
ए अँ
किन गएको भन्दाखेरि अब तुम्बा कान्छाले जग्गा दियौँ, उसले जग्गा उता धनकुटा गएर अनि उसको नाममा धानी पूर्जा पनि जिम्मा जग्गा उसले दियौँ।
अँ
अनि त्यता धनकुटा पास गर्नु गइयो।
ए
अनि आउँदा जाँदाखेरि त्यत्रो समय भइहाल्यो।
जे होस् अनि यहाँ तपाईँ आउनुभयो, यहाँ पनि घर बनाउनुलाई पनि धेरै दुःख गर्नुभयो होइन, पैसा अब कसरी 1 रुपियाँ 2 रुपियाँ गरेर जगाएर पैसा जम्मा गरेर यो घर जे होस् यो घर बनाउँदाखेरि चाहिँ आफ्नै काठ चाहिँ आफ्नै थियो भनौँ न होइन, बाँकी चाहिँ
काठ आफ्नै थियो, काट्ने भाडा मात्रै झेला।
भाडा मात्रै
अनि यो छाना यो घरमा खारले छायौँ, टिन लायौँ।
टिन लायो होइन यहाँ चाहिँ।
अनि बोकाहरू ठुल्ठुलो बोका बेचेर त्यसैले टिन किन्यो, सस्तो थियो त्यति बेला टिन पनि।
अनि पछि चाहिँ अब महँगो भयो होइन टिन। अहिले यो चाहिँ नयाँ हामीले लागेको छौँ होइन त।
त्यो टिन अब तेरो पौराखले यो टिन लगाएको हो तिमीले।
हामी मिलेर दाजुभाइ मिलेर चाहिँ अहिले यो पछि यो फेरेको, पहिलाको चाहिँ हामीले उकायौँ होइन त।
पहिला त्यही त। अनि यो त्यो थोत्रेहरू जम्मा
अनि
6 बान्देल पो लागेको थियो है त्यति बेला पनि, 6 बान्देल।
ए हो त्यतिखेर।
यो बरान्डा माथि धुरी गर्दाखेरि 6 बान्देल ठ्याक्कै।
अनि जे होस् यो ठाउँमा आएर पनि तपाईँले धेरै दुःख गर्नुभयो नि होइन।
अनि यो घर बनाउनु साथ त्यो 75 वाटको
सोलर, ए सोलर पनि।
सोलर पनि किनेको। अगाडि सानो थियो, त्यो सानो उता को नि जेठी दिदीले उता लगेको थियो कता।
ए जे होस् तपाईँले 1 रुपियाँ 2 रुपियाँ गरेर जम्मा गरेर सोलर पनि किन्नुभयो 75 वाटको,
75 वाटको किनेर त्यो त्यही त अब
अहिले चलिरहेछ जे होस्।
त्यस्तो त्यहाँ हो। त्यसरी गरिरहेछ।
अनि यहाँनिर तपाईँले के के काम गर्नुभयो, के के भारी बोक्नुभयो, छोराछोरीलाई हुर्काउनलाई निकै गाह्रो होला नि त, पढाउनु भयो होला सबै हामी छोराछोरीहरूलाई।
आत्तेरिका सिबिले आएपछि मलाई धेरै सुविस्ता भयो। त्यहाँ दाउरा बेलडाङ्गी क्याम्प आएर त्यहाँनिर दाउरा लगे, तेल मट्टीतेल त्यहीँ सस्तो मस्तो त्यहीँ पाइयो, चामल पनि अलिक सस्तो मस्तो पाइयो।
सिबिले भन्नाले तल बेलडाङ्गी क्याम्प।
अनि दाउरा बोकेर कान्छाले, तिम्रो भाइ कान्छाले पनि पढाइयो। चामल त्यहीँ क्याम्पमा चामल किन्दै एक बोरा चामल पनि यहाँ लिनु आउनु भनेर लग्यो।
जे होस् यहाँदेखि दाउरा बोकेर गएर है दुःख चाहिँ
दाउरा बोकेर कान्छा भाइले बोकेर त्यसो गरेर तिमी पनि 8मा, 8 कि 7 हौ, 8मा नाम लेखेको तिमी गइनस्।
दुःखै गर्नुभयो। 8मै होला नाम।
त्यो भाङबारी कि कहाँको राई बुढोसँग काँधे लागिस्, काठ बोक्न थालिस्।
काठ बोकेर होइन? काठ बोक्न थालेँ म।
अनि त्यो मास्टरले भने सोधे त्यसलाई कुनै के जाति पो नाम पनि, अनि खै मेरो 800 पैसा त्यतिकै खानु भएन सर भनेको, अब छात्रा पठाउनु भएन खाइयो त भन्यो उसले पनि।
ए ए भनेपछि जे होस् तपाईँले
त्यति बेलाको 800 निकै महँगो निकै
अहिलेको लागि त 8,000 10,000 भन्दा माथिको कुरा। अनि तर जे होस् तपाईँले दुःख गरेर पनि पढाउनु भयो, त्यो अनुसार जे होस् तपाईँको कान्छा छोराले चाहिँ राम्रो पढ्यो जस्तो लाग्छ कि लाग्दैन? यसो अहिले उसको जुन प्रगति छ,
उसले चाहिँ पढाएको जस्तो नै उसले गरेकै छ उसले।
अहिले जुन अफिसर भएको छ, एउटा हाकिम जस्तो भएर होइन, ब्याङ्कमा काम गर्छ। अब हामीलाई पनि पढाउनु भयो, हामीले पनि अलिकति, म चाहिँ जेठो छोरा जस्तो भएर घरमा म पनि त्यति साह्रो उयो फ्री त भएन, तैपनि अब मैले पनि कान्छा भाइलाई चाहिँ राम्रो पढोस् भन्ने उयो लाग्थ्यो, ऊ पढ्यो, खुसी लाग्छ।
अनि छोराहरू चाहिँ पढाउने, छोरीहरू चाहिँ अलिक नपढाउने। अब
ए त्यो बेला त्यस्तै थियो होइन चलाउने?
साह्रै पढाएन। ठुली ए माइली पनि, ठुली पनि माइली त्यस्तै बुढा कक्षामा मात्रै नाम तल पठाउन पो।
बुढा कक्षा मात्रै?
बुढा कक्षामा यतै गाउँघरमा पढ्यो,
ए भनेपछि
सर कान्छीको घरमा त्यता पनि पढ्यो।
ए
बुढा कक्षा त्यहाँ थियो, निकालेको थियो। अन्त हुन्छ ठुली चाहिँ म भरे खान्छु।
खानु भयो, खाँदै गरौँ न लु।
ठुली चाहिँ स्कुल पठाएकै हो, स्कुल काइली पनि स्कुल पठाएकै हो। अब पछाडि पछाडि नपढे नहुने रहेछ भनेर काइली पनि स्कुल पठाएकै हो। स्कुलमै त्यो बिमारी, त्यो उसको बिमार
छप्पा रोगले भेट्यो।
त्यही स्कुलमा भेटेको, सिम्बलटार स्कुलमै।
म पनि थिएँ, स्कुल गएको थिएँ।
त्यस्तो भयो त। अब त्यस पछाडि फेरि आन्तरीले भेट्यो, निकै खतरा गरी त्यो जमिन।
अन्तरी त पहिल्यै थियो नि, काइली दिदी पछि भेटेको, अन्तरी त पहिल्यै त्योभन्दा कति वर्ष अगाडि।
तर अनि आन्तरीले त त्यत्तिकै मैले धेरै त्यहाँ इष्टा बाँधेँ मैले तल, त्यहाँनिर बाँधेँ, यस्तो यस्तो पऱ्यो मलाई, यस्तो यस्तो भयो भनेर त्यहाँ सरहरूसँग डाक्टरहरूसँग मैले कुरा गरेँ।
यस
अनि गर्दाखेरि ल्याउनु नि भन्नेमा पुग्यो, उनीहरूले पनि ल्याउनु।
हजुर।
अनि त्यहाँ वानमै मैले भर्ती गरेँ। केदार सर थियो त्यहाँनिर, ऊ राम्रै, तर एउटा बोका चाहिँ माग्दै थियो, तर दिइनँ।
दिनुभयो अनि?
बोका चाहिँ माग्दै थियो, दिइनँ भने, तर उही भनेको मात्रै, उसले पनि राम्रो मागेन पनि, उसले एकखेप त्यसो भनेको, उसले सबै दबाई दियो उसले।
ए
अनि टूदेखि यता वानमा सारेको ऊ, वानमा सारेपछि त्यो कता गयो फेरि पछाडि त उसले सबै कुरो उसले नै बनाइदिएको, केदार सरले, बाहुन थियो,
ए ए हजुर।
उसले बनाइदियो। अन्त अब
अनि भनेपछि छोरीहरूलाई जे होस् तपाईँले धेरै दुःख गरेर हुर्काउनु भयो, पढाउनु भयो। त्यसपछि अब बिरामी हुँदै गर्दा पनि होइन एक किसिमको दुःख भयो।
अनि
दाउरा पनि बोक्नुहुन्थेन बाउ, तपाईँले तल लानुहुन्थ्यो नि होइन यहाँदेखि?
दौरा त
कति बोक्यो बोक्यो होइन?
9-10 वर्ष बोक्यो दौरा, तिमीहरूले पछाडि हुर्किएर तिमीहरू पनि बोक्यो।
हामीले पनि बोक्यौँ जे होस्, हामी सुरुमा त ढाडमा बोक्यौँ, पछि साइकलमा लगेको थिएँ।
अघि भन्दै थिएन त्यो सिबिलले आएर धेरै हामीले पाल्यो भनौँ न।
जे होस् राहत हाम्रो लागि एउटा राहतै भयो भनौँ न होइन।
सिबिलले आएर धेरै पाइँट पाइयो हामीले।
अहिले पनि छैन, अहिले कम्ती भयो नि त, सबैजना अब अमेरिका अस्ट्रेलिया जानुभयो।
गयो। तर अस्ति अब सस्तो मस्तो उनीहरूले चामल दियो, अहिले सरकारले उनीहरूले दिएको, अनि कोहीले सम्पत्ति उनीहरूले अर्को किनेर खायो, त्यो गराउने उसिना चामल खाएन।
ए
अनि हामी त्यो उनीहरूले बेचेर सस्तो मस्तै मैले बोरा बोरा ल्याउँथेँ मैले चामल। त्यो जसरी त्यहाँ अफिसमा पायो बोरा, तर अफिसमा काम गर्नेहरूले तिनीहरूसँग गरेर चामलमा जहिले गएँ, अनि त्यसले गर्दाखेरि 5 रुपियाँ 6 रुपियाँ केजी पाइयो चामल दिनुभयो उनीहरूले।
त्यो बेला होइन?
बजारमा 10-15 रुपियाँ थियो, उनीहरूले सस्तो सस्तै त्यसरी 7 रुपियाँ 8 रुपियाँ 10मा पनि दिनुभयो। अनि रिफाइन तेल त्यहीँदेखि नै हामीले खानु सुरु भएको त्यही गाउँमा, सिभिल गाउँमा उनीहरूले रिफाइन तेल 40-50मै दिनुभयो बोतल, बम्बई बोतलको।
ए, त्यो बेला भनेपछि साह्रै सस्तो थियो है।
त्यसरी दिनुभयो। तेल, मट्टीतेल भनेको 4-5 रुपियाँ, 5 रुपियाँ बोतल त्यसरी दियो।
जे होस्, एकदमै राहत पुगेको थियो हामीलाई चाहिँ, धेरै सहयोग पुगेको थियो भनौँ न होइन, नजिक पनि।
अनि उनीहरू सहयोग पुग्यो, खाजा पानी पनि दियो। कोही अब दुःख सम्झिनेहरूलाई खाजा पानी दियो, ढुक्कै
दाउरा बोकेर गयो, त्यहाँ पिठो पनि खानु पाइने होइन कहिलेकाहीँ।
पिठो अघाइन्जेल, कोही बासी भात अघाइन्जेल दिएर खाएर ढुक्कै आइयो।
जे होस्, साह्रै मनकारी हुनुहुन्थ्यो होइन हाम्रो
शिविरै आएर हामीले धेरै धेरै पाइठ पाइयो यहाँ उनीहरू आएर।
शिविर क्याम्पको दाजुभाइहरू साह्रै मनकारी हुनुहुन्थ्यो।
नभए त दमक र मधुमाला जसरी भाउ छ उसरी किनेर ल्याउने, ल्याएर खानुपर्ने।
टाढो हुन्थ्यो होइन अलिकति दमक अनि उता मधुमेला पुग्नुलाई त हामीले यहाँ हिँडेर जानु पर्थ्यो यहाँदेखि त।
त्यस्तै हो। हिँडेर जानु पर्यो, दमक पनि हिँडेर जानु पर्यो। मैले 40-45 केजी अदुवा बोकेर
हजुर।
उभि उभि पनि होक्दै गएँ।
ए।
अनि भारी राखेर उठाउन नसकिने,
ए हो।
त्यस कारणले यसरी भारी बोकेँ मैले।
ए, त्यसरी दुःख धेरै गर्नुभयो बुवा त्यसो भनेपछि।
तल लामो काली मैले यहाँ जाँड खाने कि अनि परातै भारी बोकेर जाँदाखेरि काल्पा पुग्दा मात्रै उज्यालो भयो।
कल्पा पुग्दा मात्रै।
त्यसरी यो खोला त्यत्तिकै म एक्लै जाने।
ए ल।
अनि मेरो साथी के हो भने एउटा रेडियो बोक्छु, रेडियो अगाडिदेखि साह्रै रेडियो बजाउने म, रेडियो पनि ढाकरमा बोकेको छु, त्यसरी भारी पनि त्यसरी जान्थेँ
ए, रेडियो पनि बोक्नुहुन्थ्यो त्यो बेला? ए, तपाईँ साह्रै रमाइलो मान्छे हुनुहुन्थ्यो रहेछ त त्यो साथसाथै रेडियो बजाएर पुरै समाचार सुन्दै होइन।
रेडियो। त्यसरी मेरो साथी नै।
त्यसरी नै बित्यो भनौँ न होइन जे होस्।
त्यो पनि अब रातै त नेपाली आउँदैन थियो, जे जे भन्थ्यो हिन्दी सिन्धी ज्यार बजाउँदै त्यो साथी बनाएर।
हिन्दी? ए, त्यो बेला नेपाली एफएमहरू रेडियो बज्दैन थियो खासै?
त्यति बज्दैन थियो।
ए,
अन्त अब जब नेपाली त
रेडियो नेपाल चाहिँ आउँथ्यो होला।
8 बजी पछाडि मात्रै आयो नि,
ए
त्यस्तै गर्ने ल।
ए ल ठिकै छ बुवा, अब बाँकी समय फेरि पनि हामी गफ गर्नेछौँ। अब आज आधी तपाईँको जीवन कथा फेरि राख्नेछौँ।
त्यसरी अब अनि भनेछ।
आधी मात्रै भएको छ, आधी कति छ होइन।
अब हामीहरू त तपाईँ भने र हामी, म धानपुरको नाति हुँ खास गरी। त्यो खतरा अरू अरू हङ्सपुर उतातिर लेखेछ कोही नागरिकमा केमा, त्यसरी गर्नु हुँदैन। अब अर्काको नाम मात्रै लेखेर हुँदैन, आफ्नै बाजे बज्यूको नाम लेख्नुपर्छ। अनि धनपुर हो
ए बाजे।
मेरो बाजे धनपुर हो, धनपुरको छोरा मनबहादुर हो।
ए, मनबहादुरको छोरा मणिराज।
यस्तो हो।
ए
त्यो तल कान्छाले त हङ्सपुर के के जाति लागेछ।
ए होइन ठिकै छ।
हाँसपुर, लाहारसिंह, इन्द्राबाद, अनि तिन इन्द्राबाद चाहिँ अबको सन्तानहरू त्यहाँ इन्द्राबादहरू,
ए
लाहारसिंहको सन्तानहरू छ। को छ भन्दाखेरि अब त्यहाँ साइला त अब अहिलेको साल पनि भेट्यौँ हामी त त्यो लोकबहादुर साइलासँग, त्यो इन्द्राबादको नातिहरू हो तिनीहरू।
ए ए ए
अनि माथि माग्नु भने चिन्छौ, ऊ गोरेको नाति।
ए
अनि जाङधोजको सन्तान खतम सक्यो।
हजुर।
जाङधोजको सन्तान भनेको त्यो साइराज पोहोर सक्यो, अब पोहोर भइगयो, अब पोहोर सक्यो। खै उसको काममा पनि जानु पाएन, यहाँ बिमारी त्यस्तै के के भइयो, काममा निम्तो दिनुभएको थियो।
ए
अनि सबै सक्यो। अब ऊ 100 साले हो, म 5 साले हो।
ए।
100 सालको थियो ऊ सैराज भन्ने।
हजुर।
उसको भाइ त अगाडि नै सक्यो।
ए।
अनि कान्छबहादुर साङ्गुरे मेरो काका, काका पनि काकै हो, साङ्गुरे कान्छबहादुरहरू।
भनेपछि थुप्रै तपाईँको आफन्तहरू बित्नुभयो, कति भेटघाट पनि छैन।
अनि त्यहाँ बालध्वजको सन्तान, त्यो सन्तान भनेको त्यो अब लोकबहादुर र कान्छा छ होला, लोकबहादुर र कान्छा जेठा छोरा चाहिँ सक्यो अस्ति नै।
ए।
विदेश जाँदाखेरि गाडीले मारेको थियो, कसै बाहिर निक्लेको थियो, गाडीले पेली मारेको।
पेली मार्यो। ल हुन्छ नि बुवा, अब बाँकी पछि कुरा गरौँला, अब टाइम पनि सक्यो हाम्रो, अनि फेरि जोड्नुपर्छ हाम्रो दुईजनाको।
अनि त्यस्तै हो। हुन्छ ल।
अनि ल दर्शकवृन्द, तपाईँहरूले सुनि नै हाल्नुभयो हाम्रो बुवा र छोराको गफगाफ। बुवाको अझै पनि धेरै गफ निस्किँदै थियो, अब टाइम नभएको कारणले फेरि अर्कोचोटि हामी बाउसँग यसरी नै बसेर तपाईँहरू माझ आउने नै छौँ। अहिलेलाई हामी बिदा हुन चाहन्छौँ। हुन्छ, यहाँहरू सबैलाई जय मसीह, नमस्कार।
ल।